लु 1000 है।
नेपाल राष्ट्र ब्याङ्क।
प्रचण्डमाथि गम्भीर आरोप लागेको छ, तपाईँको पार्टी अध्यक्षमाथि 2 करोड पैसा ट्रकबाट लिए भने पूर्व एआइजीले पनि आरोप लगाएको थियो,
झुट बोल्न पाइँदैन, गलत प्रचारबाजी गर्न पाइँदैन।
यहाँ पैसाको बिटाको बिटा जलेको भग्नावेश मेरो क्यामेराले कैद गरेको छ क्या। पैसाको एउटा स्टोर नै राखेको ठाउँ रहेछ, त्यस्तो ठाउँलाई र पैसाको मुठाको मुठा बिटा जलेको त देखेको हो नि त।
यो बिल्कुलै गलत छ, यो बिल्कुलै झुटा आरोप हो।
होइन हो, अनि यसको विरुद्धमा चाहिँ हर्कसम्म सुन्ने, मेरो भनाइ चाहिँ के सुन्नु, मेरो भनाइ सुन्नुहोस्, मेरो भनाइ सुन्नुहोस् नि, होइन यो झुटो आरोप होइन, मैले देखेको छ, मसँग प्रमाण छ, मसँग प्रमाण छ।
किनकि त्यो घटना घटेको भोलिपल्ट हामी त्यहाँ गएर चाहिँ हामीले गएर सरसफाइ गरेका छौँ, हामीले गरेका छौँ। यो झुटा आरोप लाउन पाइँदैन है। विधि प्रमाण लिएर आउनु पर्यो, प्रमाण लिएर आउनुहोस्, तपाईँ प्रमाण लिएर आउनुहोस्।
माओवादी केन्द्रको भित्रमा पैसा जलेको बिटाको प्रमाण मसँग छ, कसैले चाहिन्छ भने म दिन्छु त्यसको।
पूर्व एआइजीले पनि आरोप लगाएका छन्।
मैले अनि एउटा कुरा म के भन्न चाहन्छु
माओवादीको नेता जो कोही होस्, माओवादीको नेताको कुनै एउटा त्यस्तो प्रमाण भेट्यो भने अरूलाई 20% कारबाही हुन्छ भने 40% कारबाही गर्न हामी तयार छौँ।
मसँग छ प्रमाण, होइन प्रमाण मसँग छ, होइन मलाई तपाईँलाई चाहिन्छ भने प्रमाण मसँग छ, म दिन्छु।
हामी चलाउँछौँ अभियान। तर गलत भाष्यले
गलत भाष्य होइन, गलत भाष्य होइन, यो कुरा राम्रोसँग सुन्नुहोस् है, यो कुरा राम्रोसँग सुन्नुहोस्।
लिएर गलत भाष्यले अध्यक्षको चाहिँ एउटा हाम्रो अध्यक्षलाई मानहानि गर्न, यो त उहाँहरू उहाँबाट अध्यक्ष पाद त परिचालित हुँदैन भने प्रमाणित भयो नि।
प्रचण्डको घरमा पैसा भेटिएको प्रमाण कसैले चाहिन्छ भने, पैसाको मुद्रा जलेको प्रमाण, पैसाको भग्नावेश जलेको प्रमाण कसैले चाहिन्छ भने मसँग छ। म ग्यारेन्टी साथ कुनै पनि अदालतमा उभिनु भने, प्रशासनमा उभिनु पर्ने हो, कुन ठाउँमा उभिनु हो, उभिएर प्रमाण दिन म तयार छु।
फेरि तपाईँलाई थाहा छ नि,
त्यसै कारणले गर्दा एउटा कुरा के मैले भन्नु खोजेको चाहिँ यस्ता भ्रष्टाचार घुसखोरी नेताहरूको झोले बन्नेहरूले हर्कसम्मलाई काम गर्न दिएन नि त। त्यसपछि त्यसको विकल्पमा उसले चाहिँ फेरि कार्यभाग उसले दिएर जानु पर्ने, मैले भन्नु खोजेको छ नि।
तपाईँलाई थाहा छ नि माओवादीले त्यसलाई साइबर ब्युरोमा उजुरी हालेको छ नि पूर्व एआइजीलाई, प्रचण्डमाथि पैसा छ भने आरोप लगाएर।
हो हाले ठिकै छ, तर हो त्यसलाई हाल्नु अब कानुनी प्रक्रिया एउटा कुरो हो र, तर भ्रष्टाचारको विरुद्धमा हामी छौँ।
तपाईँ पनि तयार हो?
कुनै पनि नेता, कुनै पनि व्यक्तिले यति भ्रष्टाचार गरेको छ त्यसलाई खबरदार गर्न हामी तयार छौँ। र कसैले त्यो माओवादी प्रचण्डको घरमा पैसा छैन, अभाव छैन, पुरा झोले बनेर हिँडेको छ भने त्यसको प्रमाण चाहिन्छ भने साइबर ब्युरो दिनुपर्ने हो कि अदालतमा बुझाउनु पर्ने हो, मसँग छ, मैले भनिसकेको छु त, मैले खिचेको छु।
स्वतन्त्र मान्छेलाई काम गर्न दिनु भएन भने आरोप छ तपाईँहरूमाथि।
गणतन्त्रले जन्माएको फुल उहाँहरूलाई तपाईँ कुनै
बालेन हर्क साम्पाङलाई तपाईँहरूलाई काम गर्न नदिया हो?
कहाँ दिएको छ नि?
हालतमा होइन। हिजो चाहिँ प्रचण्ड सरकार हुँदाखेरि बालेन शाहले त्यहाँ चाहिँ तपाईँको सिंहदरबारमा आगो लाउँछु भन्दाखेरि केही गर्यो त?
प्रचण्डले हालौँ भनेको थियो अरे, शेरबहादुरले नहालौँ भनेर भएको
प्रचण्डले त यदि ममाथि केही प्रमाण छ भने मबाट कारबाही सुरु गर्नु भन्नुभएको थियो नि त। यो पैसा भेट्यो भनेर गलत प्रचारबाजी गरिरहेको छ नि, यो विषयमा छानबिन हुनुपर्छ। जथाभावी बोल्न पाइन्छ, देशै दोष लाउन पाइन्छ?
प्रमाण छ भन्नु भएको छ उहाँले।
उहाँले प्रमाण छ भए त उहाँले प्रमाण ल्याएर पेस गर्नुहोस् न, अदालत जानुहोस्, कानुन विधिमा जानुहोस्।
गर्छौँ, हामी गर्छौँ, हामी जान्छौँ।
हामी चाहिँ के त प्रतिवाद गर्न तयार छौँ, प्रतिवाद गर्न तयार छौँ।
यो भ्रष्टाचारी नेताहरूलाई कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ।
हामी कसैको झोले होइनौँ, हामी क्रान्तिकारी हौँ।
चाहे प्रचण्ड होस्, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा होस्, जो जतिजना छ तिनीहरूलाई कानुनी कारवाहीमा उभ्याउनुपर्छ।
हाम्रो एजेन्डाले देश चलिरहेको छ अहिले।
र अहिले सुरुवात उहाँहरू आफैले नै यहाँ उजुरी गरेर अगाडि बढिरहनु भएको छ र उहाँहरूले खनेको खाल्डोमा उहाँहरूले पढ्नुहुन्छ भनेको मलाई निश्चित छ। किनभनेदेखि चाहिँ यो आन्दोलन त्यतिकै भएको त
त्यो माओवादी नेतामा अर्को कृष्णबहादुर महरा पनि पक्राउ परिसकेका छन्, हेर्नुहोस् त।
कृष्णबहादुर महरा त हिजो प्रचण्ड सरकार हुँदाखेरि, रामबहादुर थापा बादल हुँदै गृहमन्त्री हुँदाखेरि परेको हो नि।
त्यही त माओवादी कति भ्रष्टाचार रहेछ भन्ने कुरा, कति तस्करी रहेछ भन्ने कुरा त यहीँबाट प्रुभ हुन्छ नि त।
पटक पटक उहाँ त परिरहनु भएको छ। हामी छोडिएका छौँ त, गलत काम गर्नेलाई त हाल्नुहोस् छोडेका छौँ नि त। त्यो त अदालती केस होला नि त, प्रक्रिया होला।
जस्तो उपराष्ट्रपतिमाथि पनि आरोप छ तपाईँको,
सबैलाई एउटै बास्केटमा हालेर हुन्छ पत्रकारज्यू, सबैलाई एउटै बास्केटमा हालेर हुन्छ। यो देशमा कसको एजेन्डाले देश चलेको छ? हिजो दिन जनताको मुक्तिको लागि दलित जनजातिदेखि लिएर पिछडिएका वर्गदेखि महिलाको हक अधिकारको लागि लडेको नेतालाई पैसा छ 2 ट्रक 3 ट्रक भने यो एउटा सामाजिक सञ्जालमा भ्रम छर्ने एउटा भ्रमको खेती गरेर घेराबन्दी गर्दैछ। यसमा हामी सजग छौँ, हामी प्रतिवाद गर्न तयार छौँ।
मेरो एउटा भनाइ के हो भनेदेखि चाहिँ होइन, प्रचण्डमाथि घेराबन्दी गरेको होइन, यहाँ प्रचण्डमाथि मात्र होइन, देशको शीर्ष नेताहरूले गरेको भ्रष्टाचारको हामीले त्यसको विरुद्धमा लडेको मात्रै हो र आवाज उठाएको मात्रै हो।
त्यो प्रचण्डमाथि घेराबन्दी गर्नुभएको तपाईँहरूले, सम्पत्ति छानबिन गर्ने भएको छ यो सरकारले त।
अर्को कुरो म एउटा कुरो भन्छु, यस्ता भ्रष्टाचारीहरू, घुसखोरीहरू, जो तस्करीहरू छ यसलाई निर्मूल पार्नका निमित्त जति पनि यस्ता भ्रष्टाचारी, घुसखोरी, तस्करीहरू जतिजना यो च्याउ उम्रेछ नि, यस्ता व्यक्तिहरूलाई निर्मूल गर्नका लागि हर्कसम्म जस्तो आँटिलो, हर्कसम्म जस्ता एउटा साहसी व्यक्तिको आवश्यक छ।
उहाँले हामीलाई झोले भन्नुभयो, हामी झोले होइनौँ है, हामी झोले होइनौँ।
त्यही कारणले गर्दा हर्क साम्पाङले एउटा कुरो के बुझ्ने, म पहिला व्यक्ति थिएँ, अब म संस्थागत गर्छु भनेर उहाँले पार्टी दर्ता गर्नुभएको छ। किन दर्ता गर्नु आवश्यक थियो भने उहाँ एक्लैले लड्दाखेरि त एकजनासँग लड्न सक्छ भने 100जनासँग लड्दा 100जना कार्यकर्ता चाहिने होला नि त, अनि हजारसँग हजारजना चाहिने होला। त्यही कारणले गर्दा उहाँले देशव्यापी रूपमा भ्रष्टाचारको विरोधमा यो श्रम संस्कृतिलाई एकदम संस्थागत गर्दै उहाँले अभियान अगाडि बढाइरहेको छ। त्यही कारणले गर्दा यो अभियानमा सबै जोडिनुहोस् भन्नुहोस्। उहाँ जस्तो व्यक्तिलाई म एउटा कुरा के भन्नु भने मेरो हेर्दाखेरि बुवा सरको हुनुहुन्छ, उहाँ तपाईँ पनि जोडिनुहोस्, किनभने भ्रष्टाचारले कसैले पनि छोपेर ढाकेर तपाईँ अगाडि नबढ्नुहोस्। त्यो गर्यो भने तपाईँको पछाडिको पिँढीले दुःख पाउँछ। यति कुरो चाहिँ सोचिदिनुहोस्। तपाईँ एउटा सच्चा नागरिक पनि हुनुहुन्छ, यो देशको पार्टीको तपाईँ झोले भन्नुभन्दा, पार्टीको पछि लाग्नुभन्दा तपाईँ स्वतन्त्र एउटा व्यक्ति भएर देशको निम्ति सोच्नुहोस् भनेर म त्यहाँ उहाँलाई सचेतना पनि गर्न चाहन्छु।
यहाँ सुन्नुहोस्,
के हो गोविन्द सर?
किन
गोविन्द तपाईँ पार्टीको झोले हो?
होइन यो नागरिक स्वतन्त्रता हो। म नागरिक स्वतन्त्रता छ देशमा।
तपाईँ पार्टीको झोले हो?
म कसको, म त क्रान्तिकारी व्यक्ति हो। कहाँ पार्टीको झोले भन्नु तपाईँले भन्नुहुन्छ?
हर्क साम्पाङले पार्टी खोल्दैछन्, अब माओवादीको पत्ता साफ हुन्छ भन्दै हुन्छ उहाँ।
हर्क साम्पाङ पनि झोले हो भने उहाँको पनि झोले हो नि। अब पार्टी खोलेपछि जम्मै झोले हुँदो रहेछ नि यहाँ।
हर्क साम्पाङले पार्टी खोल्दैछन्, अब कारबाही हुन्छ भन्दैछन्।
अनि अर्को नम्बर कुरो तपाईँलाई मैले भने, अर्को नम्बर यहाँ कुरो सुन्नुहोस् पत्रकारज्यू, तपाईँले सुन्नुहोस् कुरो के हो भनेदेखि हिजो प्रचण्ड सरकार प्रधानमन्त्री हुँदाखेरि, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि, रवि लामिछानेहरू गृहमन्त्री हुँदाखेरि भ्रष्टाचारका ती 20-25वटा फाइल खोलेर सुरु गरेर चाहिँ रवि लामिछानेलाई चाहिँ सरकार ढलाएको हो कि होइन? इतिहास हेर्नुहोस्, त्यो सबैलाई एउटै बास्केटमा नहाल्नुहोस्।
होइन त प्रचण्डले त धेरै काम गरेका रहेछन्।
जुनकिरी र झ्याउकिरी चिन्नुहोस्।
एउटा कुरो के हो भन्दाखेरि
जुनकिरी र झ्याउकिरीलाई एकै ठाउँ नहाल्नुहोस्। जुनकिरीले रातको समय उज्यालो दिन्छ भने झ्याउकिरी भनेको रातको समय कराउँछ, उहाँहरू भने त्यस्तै हो।
प्रचण्ड भन्दा पनि यो सत्य अनि सत्य कुरो के हो भन्दाखेरि चाहिँ तपाईँले भन्नु प्रचण्ड हुँदाखेरि काम गरेको रहेछ भन्नुभयो। प्रचण्ड हुँदाखेरि काम भन्दा पनि सत्य कुरो चाहिँ के भन्छ भने नारायण काजी गृहमन्त्री हुँदाखेरि चाहिँ देशका जनताले एकचोटि चाहिँ के भन्यो भनेदेखि ओहो अब चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा चाहिँ कदम चल्यो भने एउटा उल्लास एउटा हौसला मिल्ने काम चाहिँ गरेकै हो। यो कुरालाई हामीले नकार्न सकिँदैन। तर एउटा कुरो मैले भन्नु खोजेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ नारायण काजी व्यक्ति ठिक होला, उहाँको सोच ठिक होला, हो कति कुरा नेतृत्वसम्म ठिक होला, तर उहाँहरूको पार्टीमा राम्रा व्यक्तिभन्दा नराम्रा व्यक्ति धेरै जन्मे। त्यस्तै सुनकाण्डको मानव तस्करको कुराहरूदेखि लिएर धेरै कुराहरू जेल गइरहेको छ नि त। यति उसले गल्ती नगरे भए त जेल पठाउँछ त, पूर्व पक्षमा पठाउँछ त, अहिले अनि सधैँ थुन्नुपर्छ त, पर्दैन नि त। त्यति मात्र बलात्कार केस लागेको छ, उहाँलाई बलात्कारको केस लागेको भए सभामुख हुँदाखेरि सभामुख पदबाट राजीनामा दिएर जेल जानुपर्ने अवस्था त पहिला पनि आएको थियो नि त। यही कारणले गर्दा उहाँहरूले यी कुराहरूलाई नै संरक्षण गरेको कारणले गर्दा यस्ता यस्ता आपराधिक क्रियाकलापहरू संरक्षण गर्दा मेरै पार्टी ठिक छ हो। उहाँहरूले एउटा कुरो के भन्न सक्नुपर्छ भन्ने एउटा कुरो चाहिँ के भनेदेखि नराम्रो नराम्रो शैली हो। प्रचण्डको कति कुरो कमी कमजोरी होला, कति कुरो राम्रो काम पनि गरेको होला, राम्रो काम गरेकोलाई हामीलाई राम्रो काम गरेको भन्नुपर्छ जनताले पनि। तर एउटा कुरो के भने यस्ता भ्रष्टाचारी, घुसखोरी, तस्करी, बलात्कारहरूलाई चाहिँ यति संरक्षण गर्नु त राम्रो हो नि त। त्यसो उहाँहरूले एउटा कुरो के गर्न सक्नुपर्थ्यो भने यस्ताहरूलाई चाहिँ पार्टीबाट निष्कासन गर्नु पर्थ्यो, तर गरेको छैन। पार्टीभित्र
ठिक छ गोविन्द सर,
होइन,
अझै पनि अनि उहाँहरूको पार्टीको व्यक्तिहरू जो अहिले जेल गरेको छ नि व्यक्ति
ठिक छ गोविन्द सरतिर आएँ म।
सुन्नु, हाम्रो पार्टीले उच्च आयोग बनाएर पार्टीभित्र सम्पत्ति
गोविन्द सर
कहीँ त कारवाही गरेको, अहिले कहीँ कारवाही गरेको
शुद्धिकरण गर्दैछ। अहिले भर्खर सुरु गरेछ, अहिले भर्खर सुरु भएको छ। पार्टीभित्र भएका भ्रष्टाचारहरू, विसङ्गति, व्यतिथिहरूलाई नियन्त्रण गर्नलाई एउटा आयोग बनाएर कारबाहीको दण्ड हामी पार्टीभित्रबाट सुरु गर्छौँ।
सुन हो कारवाही गरेको भए जनताले सोलिड गरेर तपाईँको 2082 के अरे 62-63 सालमा त माओवादीले जनताले भोट दिएर जिताएको त हो नि। यति धेरै बहुमत चाहिँ जिताएको हो कि होइन, सिट दिएर जिताएको त होइन। एकचोटि त सबैले ल माओवादी चाहिन्छ, देश परिवर्तन गर्दै माओवादी हो, जनयुद्ध लडेको, उहाँहरूसँग भिजन छ, मिसन छ भनेर चाहिँ माओवादीले सपोर्ट गरेको, तर उहाँले जनताको मन जित्ने गरी काम त गर्नु पनि गरेको छैन नि त।
पटक पटक प्रधानमन्त्री
देश निर्माण गरेको छैन नि त।
होइन होइन,
भए प्रचण्ड,
पटक पटक मन्त्री भएको छ, पटक पटक ऊ भएको छ।
यहाँ कुरो यहाँ सुन्नुहोस्, 62मा चुनाव भयो,
चुनाव भइसकेपछि 2-3 महिना नहुँदै पनि एउटा सानो इस्यु आउँदै पनि राजीनामा दिएर हिँड्नुपर्ने, त्यो त प्रधानमन्त्रीले प्रधानमन्त्री मान्न सकिन्छ? देशको निम्ति, हितको निम्ति काम गर्नु पऱ्यो नि त। आफ्नो हितको निम्ति, पार्टीको निम्ति काम गरेर हुन्छ? हुँदैन नि त। देशको हितको निम्ति काम गरेर उहाँ पार्टी यति धेरैसम्म छ, अहिलेको चल्ने एमाले, काङ्ग्रेस र माओवादीले हो।
के हो प्रचण्डले काम गर्न सकेनन् भन्ने आरोप लाउनु भएको छ।
अनि कहीँ देश विकास
ठिक छ, ठिक छ, प्रचण्डजीले काम गर्न सकेका छैनन्।
बिल्कुलै गलत हो, बिल्कुलै गलत हो, बिल्कुलै गलत हो। तपाईँलाई म स्पष्ट भने 62को चुनाव पछाडि माओवादी केन्द्रले बहुमत ल्याएर चुनाव जित्यो। त्यो सरकारको मेन्डेट के थियो, त्यसको जिम्मेवारी के थियो? संविधान लेख्ने थियो। देशमा दुई पटक संविधान सभाको चुनाव गराएर माओवादीको एजेन्डा कार्यकारिणी प्रमुख लाग्छ भनेर त्यो एजेन्डा फाल्नलाई चाहिँ कङ्ग्रेस एमालेहरूले घेराबन्दी गरे।
लड्न सक्नु पर्थ्यो, स्ट्यान्डमा बस्नु पर्थ्यो, कहीँ त बसेको स्ट्यान्डमा।
हिजो राजाहरूले नै घेराबन्दी गरे, उहाँहरूले नै घेराबन्दी गरे। अहिले पनि आएर माओवादीलाई बदनाम गर्न खोजेछ।
होइन, प्रचण्ड त पटक पटक प्रधानमन्त्री भएको माओवादी धेरै पटक सरकारमा गयो, आफू सरकारमा हुँदा माओवादीले के गर्यो भन्ने आरोप के?
आफ्नै नेतृत्वमा आफूको दुई तिहाई दिएर नेपाली जनताले जिताएर चाहिँ काम गरेन भनेर भन्न पाइन्छ। यहाँ संसदवादी दलसँग टाँसिएर बसेर आफ्नो एजेन्डा लाग्न नपाएपछि तैपनि नोट अफ डिसेन्ट त लेखाएको छ नि, कार्यकारी प्रमुख चाहिन्छ भनेर संविधानमा लेखाएको छ त, नोट अफ डिसेन्टमा लेखाएको छ नि, त्यो किन लागु भएन?
एउटा कुरो के नेपाली जनताले चाहेको एउटा कुरो म होइन, नेपाली जनताले चाहेको कुरो के हो भन्दाखेरि चाहिँ
हो, उहाँहरूले चाहिँ के बुझ्नु पर्यो भनेदेखि प्रचण्डले माओवादीहरूले लडेर ल्याएको व्यवस्थाले लडेर ल्याएको यो व्यवस्थाले अहिले उहाँहरू जति स्वतन्त्र हुनुहुन्छ, जो देशवासी छन् उहाँहरूलाई बोल्ने अधिकार दिएको यही प्रचण्डले त्याग गरेर दिएको।
प्रचण्डले गर्दा तपाईँ बोल्न पाउनु भएको?
होइन, यो कुरा सत्य कुरो भन्दा के प्रचण्ड भन्ने शब्द त पछि सुनेको कुरा, माओवादी जनयुद्ध सुरुवात हुँदैन बाबुराम भट्टराई भन्ने नाम चाहिँ सुनेको थियो। हामी सानै हुँदाखेरि हाम्रो गाउँमा माओवादी, तर एउटा कुरो यो प्रचण्डले लडेर ल्याएको भन्ने कुरा त यो बेकुफ मान्छेले मात्रै भन्छ। म एउटा कुरो के भन्छु भने, किन भन्दा यो नेपाली जनताको बलिदान कति 70,000 जना नेपाली आमा बाउको छोराछोरीहरूले बलिदान गरेको छ। त्यति मात्र होइन, कति टुरा टुरा बनेको छ, कति मान्छेहरू घाइते भएर अहिले पनि गोलीको छारा बोकेर हिँडिरहेको छ, बमको छारा बोकेर हिँडिरहेको छ। त्यसको नेतृत्व गर्ने प्रचण्डले त्यो व्यक्तिहरू सम्झिनुपर्छ कि पर्दैन? त्यो व्यक्तिको हितको निम्ति काम गर्नुपर्छ पर्दैन?
आज प्रचण्डको छोरीको ब्याग भाइरल भइरहेछ,
त्यो त जनता हो नि त हो। अनि त्यसपछि उहाँको छोरीको हिसाब हेऱ्यो भने कति करोडौँको लाखौँको घरमा, करोडौँको घरमा बस्ने, त्यसपछि जुत्ताको ब्याग चाहिँ लाखौँको लगाउने, त्यसपछि महल महल ठहराउने, अनि पैसा चाहिँ स्टोर गर्ने, अनि त्यस पैसाको पैसा स्टोर गर्ने, त्यसको लागि नेपाली जनताले बलिदान दिएको हो र।
घडी भाइरल भइरहेछ, जुत्ता।
त्यही कारणले गर्दा प्रचण्डले एउटा कुरो डाइनामिक लिडर्स हो भनेदेखि देशको स्थिति यसो भन्छ, अहिले मान्छे जन्मिने बित्तिकै मान्छेको टाउकोमा कति ऋण पर्छ, त्यो यही नेताहरूले गरेको होइन। प्रचण्डले त्यसको विरोधमा काम गर्नुपर्छ कि पर्दैन? यतो नेतृत्व प्रधानमन्त्री कतिचोटि भइसक्यो, नेतृत्व लिएको कतिचोटि भइसक्यो, खै त यसको विरुद्धमा काम गरेको, खै त भ्रष्टाचार निर्मूल पारेको, खै त देश विकास भएको, केही भएको छ? त्यो बोल्न दियो, यो त नेपाली जनताले लडेर ल्याएको व्यवस्था हो। यो देशमा प्रचण्डको केही then त होला, छैन पनि भन्न सकिँदैन, हो नेतृत्व बोकाउने then त होला, तर नेपाली जनताको बलिदान छ नि त, नेपाली जनताको रगतको खोला बगेको छ नि त, त्यो खोला पनि उले खेलेर बस्ने।
ठिक छ, गोविन्द सरतिर आउँ। गोविन्द सर, तपाईँ के प्रचण्डजीलाई चाहिँ भगवान देवत्वकरण गर्न खोज्नुभएको, सबै प्रचण्डले गरे भनेर?
अब
यो त विश्वले मान्छ। हामी त पूर्व सैनिक, पूर्व राष्ट्र सेवा गरेको, देश राष्ट्र अन्तर्राष्ट्रमा हामीले भाग लिएका छौँ।
जनताले गरे भन्नुहुन्छ,
हेर्नुहोस् है, विद्रोहबाट आएको, क्रान्तिबाट आएको, युद्धबाट आएको नेताले शान्तिको दियो बालेको हो नि, त्यो त अक्षरशः सबैलाई थाहा छ नि।
सबै नेपाली जनताले मिलेर गरे नि होइन र?
आह्वान गर्ने एउटा लिडरसिप, एउटा नेतृत्व एउटाले गर्यो नि त। हिजो कुनै 240 वर्षमा कसैले नेतृत्व गरेर आउन सके? कसैले लिडर हाँक्न सके? आफ्नो टाउको मोल तोक्दाखेरि पनि नडराएर जनताको मुद्दा लिएर आएको, दलितदेखि लिएर जनजातिदेखि लिएर पिछाडिका वर्ग घर घरमा जनताको दुला दुलामा आएर जनतालाई आह्वान गर्दै आएको हो नि।
म त एउटा कुरो के भन्छु सुन,
जस प्रचण्डले जेको लागि गरेको थियो त्यो आज भयो त, माग पुरा भयो।
प्रचण्ड डाइनामिक नेता हो, राजनेता हो, विश्वले चिनेको नेता हो। यहाँ कसैले प्रचण्डलाई घेराबन्दी गरेर अहिले होला राजनीतिक छवि आफ्नो जोगाउनलाई, आफू हाइलाइट आउनलाई चाहिँ प्रचण्डलाई घेराबन्दी गरे हो। हामी क्रान्तिकारी हो। यदि हामीलाई कसैले प्रहार गर्न खोज्छ भने त्यसको प्रतिवाद गर्न हामीले सिकेका छौँ। पत्रकारज्यू, उहाँको कुरालाई सम्मान गर्छु मैले, उहाँको कुरालाई सम्मान गर्छु, उहाँ बुद्धिजीवी, उहाँको कुरालाई सम्मान गर्छु।
एलिजरजी,
हर्क साम्ताङलाई अनुशासनको दायरामा ल्याउने, अनुशासित भएर हिँड्ने वातावरण तपाईँहरूले सिर्जना गर्नुहोस्।
प्रचण्डजीले भन्नुभएको छ उत्पट्याङ नगर्नुहोस्, हर्क साम्पाङजी हाम्रो पार्टीमा आउनुहोस् भनेर प्रचण्डजीले भन्नुभएको छ।
Welcome छ। क्रान्तिकारी जति, यो व्यवस्थालाई चाहने जति सबै गोलबन्दी भएर आउन, कार्य संविधानलाई संशोधन गरौँ, कार्यकारी गरौँ।
त्यो त सम्भावना छ एलिजरजी, सम्भावना छ हर्क साम्पाङजी चाहिँ
युवाको एजेन्डा हो, जेनजीको एजेन्डा र हाम्रो एजेन्डा मिल्दो छ।
एउटा कुरो होइन, एउटा कुरो हर्क साम्पाङले एउटा घोषणा के गरेको छ भने मान्छे जन्मिँदै गर्ने कुनै पनि पार्टी भएर जन्मिँदा मानवता भएर जन्मिन्छ।
माओवादीमा जाने सम्भावना छ, देख्नुहुन्छ र?
अब कुनै एमाले, कुनै माओवादी, कुनै काङ्ग्रेस भएर जन्मिँदैन। जन्मिनु भनेको मानव भएर जन्मेको र यो पछि अब यो देशमा समाजमा बसिसकेपछि त्यो एउटा दलीय रूपमा उत्पादन भएको कुरा हो। त्यही कारण उहाँले आह्वान के गर्नुभएको छ भनेदेखि चाहिँ अब माओवादी पनि आउन सक्नुहुन्छ उहाँको पार्टीमा, एमाले पनि आउन सक्नुहुन्छ, काङ्ग्रेस पनि आउन सक्नुहुन्छ र देशको नागरिक जो देशको लागि चिन्ता गर्ने, देशको विकासको लागि एकदम एकदम लक्ष्य बोकेको व्यक्तिहरू जो कोही पनि अब जोडिन सकिन्छ भनेर हर्क साम्पाङले हुन्छ। म चाहिँ के अनुरोध गर्नु छ कि अब प्रचण्डहरू भनेको देश एक्सपायर भइसकेको नेताहरू हो क्या। अब देश एक्सपायर भइसकेको नेताको पछिलाई भिजन बिनाको, मिसन बिनाको नेताको पछि लागेर देश उँभो लाग्छ? लाग्दैन। त्यही कारणले गर्दा माओवादीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि अथवा एमाले काङ्ग्रेसले हर्क साम्पाङको जुन अभियान छ, श्रम अभियानदेखि लिएर हरेक कुराहरू देश विकासको स्ट्राटेजी छ, मोडलिटी छ, रोड म्याप लगेर हिँडिरहेको छ, यसको पछि चाहिँ तपाईँहरू लागिदिनुहोस् र देश विकास हुन्छ भनेर भन्न चाहन्छु। अर्को कुरो के भने प्रचण्ड जनयुद्ध अवस्थामा उहाँहरूले भन्नुहुन्छ लोकतन्त्रको नाममा हामीले ल्याएको, तर त्यति बेलाको वास्तविकता कुरा म खुलाइदिन्छु अहिले है। कसरी खुलाइदिन्छु? किनभने जनयुद्धको बारेमा हामी स्टडी त गरेका छौँ न। माओवादी सरकारसँग जनयुद्ध लड्दा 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 पुरा कमान्डरहरू सबै ध्वस्त हुन गयो। मान्छे उहाँ सेना हुनुहुन्छ, हेर्नुहोस् त्यति बेला उहाँले हान्ने कि हान्ने त गोली ठोक्ने त उहाँ पनि हुनुहुन्थ्यो, सत्य कुरो है। ए सेना भनेपछि माओवादीको टाउकोमा गोली ठोक्ने त उहाँहरू पनि हुन्थ्यो। यसरी लड्दा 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 माओवादी सिद्धिने भयो।
अब के भनेदेखि आत्मसमर्पण गर्नुपर्ने भयो, के भनेदेखि देशबाट भाग्नुपर्ने भयो। इन्डियाले पनि सपोर्ट गरेन, यहाँ लगेको बिरामीहरू चाहिँ सबै पक्राउ गरेर थुनामा लाग्न थालिसके, इन्डियाबाट गोली बन्दुक दिएन। त्यसपछि उनीहरू के गर्ने त प्रचण्ड भनेको त प्रचण्ड त अब के भनेदेखि do and डाईमा परिसकेपछि यो देशमा चाहिँ फेरि एउटा आन्दोलन सुरु भएको थियो, त्यो 19 दिनको आन्दोलन। त्यो आन्दोलनको बेलामा चाहिँ उहाँहरूले चाहिँ एमाले काङ्ग्रेस जति पनि पार्टीहरू छ नि तिनीहरूले आत्मसमर्पण गरेको सत्य कुरो। किनभने यति आत्मसमर्पण गरेन भनेदेखि चाहिँ हामी मर्ने भए, हामी अब सकिने भए, उहाँहरूले नसक्ने भइसकेपछि जनयुद्ध 12 वर्ष सकेपछि उहाँहरूको जनधनको क्षति भइसकेको थियो माओवादीको, किनभने राज्य सत्ताबाट। अनि त्यसपछि अर्को अन्तर्राष्ट्रिय दबाब के थियो भने उनीहरूलाई आतङ्ककारी घोषणा गरिसकेको थियो। आतङ्ककारी घोषणा गरिसकेपछि युएनले एउटा कुरो के गर्न खोज्यो भने उनीहरूलाई फ्लसिट भनिसक्यो, जसै विदेशी भने उनीहरूले सिध्याउनै पर्छ भनिसकेपछि बाहिरी शक्तिसँग त लड्न सक्दैन त। नेपालले यति लड्न नसक्ने माओवादीको विरुद्धमा बाहिर शक्ति लड्न तयार भइसकेको थियो। अनि त्यस कारणले गर्दा तयार भइसकेपछि जस्तै अहिले इजरायल र हमासको जति पनि अब हमासलाई चाहिँ जुन अमेरिकाले सपोर्ट गरेर चाहिँ सिधाइदिन्छु भनेर उ गरेपछि मात्रै आत्मसमर्पण गर्नु भने त्यही हिसाबले यदि अब हामी सकिन बाहिर शक्तिसँग हामी लड्न सक्ने शक्ति छैन, इन्डियाले पनि सपोर्ट नगर्ने भइसकेपछि यो माओवादीले चाहिँ के गर्छ एउटा प्रक्रिया मिलेर आत्मसमर्पण गरेको सत्य कुरो। यो चाहिँ एउटा जायज कुरा हो, किनभने उहाँ सेना मान्छे, उहाँ युएनमा गएको
त्यसो हो त गोविन्द सर, त्यसो हो त, उहाँले भनेअनुसार हो त।
यो सुन्नु न, युद्धको मैदानमा उत्रिसकेपछि फौजले कि मार्ने हुन्छ कि मर्ने हुन्छ, कुरो बुझ्नुहुन्छ, कि सिद्धिनुपर्छ आफू कि अरूलाई सक्ने भन्ने हुन्छ।
मान्छे, यो कुरा सत्यताको हो कि यो कुरा चाहिँ
यो गलत प्रचारवादी हो, गलत प्रचारवादी हो। हिजो कङ्ग्रेस र एमालेहरूलाई ज्ञानेन्द्र शाहले यहाँ दुई तिहाईको सरकार थियो सडकमा फालिएपछि रोल्पातिर लडाइँ लड्दै गरेका प्रचण्डहरूलाई गुहार गर्ने गिरिजाप्रसाद कोइराला र अहिले मागुनेहरू यी एमालेहरू हो नि। प्रचण्डले घिसारेर लिएर आएको यिनीहरूलाई, ज्ञानेन्द्रकोले लात हानेको, प्रचण्डले घिसारेर लिएर आएको। यो गलत कुरा हो, यो गलत भाष्य हो।
गलत होइन।
युद्धको मैदानमा उत्रिसकेपछि कि सिद्धिने हुन्छ कि सकिने हुन्छ।
म एउटा सत्य बोल्छु,
यो एउटा देशमा विश्वमा नमुना भएको छ शान्ति सम्झौता भएर। यो गलत कुरा प्रचारबाजी नगर्नुहोस्।
म एउटा होइन गलत होइन, यो एउटा सत्य कुरा होइन।
यो तपाईँ एउटा कुरो, हमाससँग यो देशको पार्टीलाई जोड्न मिल्दैन।
तपाईँ होइन एउटा तपाईँले एउटा होइन एउटा समय एउटा कुरो बुझ्नुहोस् कि मलाई राम्रोसँग एउटा कुरो हिस्ट्री के थाहा छ भने अमेरिकन एम्बासीबाट एउटा आजभन्दा एक वर्ष अगाडि एउटा मेल के भयो, फ्ल्यास भयो।
हमास भनेको एउटा समूह हो,
त्यति बेलाको समयमा कृष्णबहादुर मोहराले जो व्यक्तिले जुन छ नि के अरे चिठी ड्राफ्ट गरेको छ नि, त्यो ड्राफ्ट गर्ने व्यक्ति म चिन्छु र त्यो व्यक्ति पनि जीवित छ, अहिले पनि चिठी लेखेको मान्छे। अब हामी लड्न सक्दैनौँ, हामीले शान्ति सम्झौतामा आउन चाहन्छु र हामीले बजाइदिनु भनेर प्रचण्डले अन्तर्राष्ट्रिय रूपमा चिठी लेखेको व्यक्ति मात्र। त्यो कुरो कहाँबाट फ्ल्यास भएको छ भनेदेखि अमेरिकन एम्बासीको वेबसाइटबाट त्यहाँ फ्ल्यास भएको छ। त्यो कुरो मैले भन्नु खोजेँ त्यही कारणले गर्दा यही भन्न खोजेको कुरो चाहिँ अब प्रचण्डले नभए त्यो चिठी किन लेख्नु पर्यो?
ठिकै छ, हामी अब त्यो अलिकति विगततिर गयौँ।
जसले चिठी लेखेर युएनको उसमा पुल्चोकमा बुझाउन जाने मान्छे पनि मलाई थाहा छ भनेपछि जसले किन बुझाउनु पर्यो भने त उनीहरू लड्न नसकेपछि आफू ज्यान बचाउन निम्ति यो समर्पण गरेको भनेको त्यहाँबाट प्रुफ हुन्छ। मैले त्यत्तिकै बोलेको होइन है यो कुरो। त्यो किन माओवादी सम्झौता शान्ति सम्झौतामा आउनको निम्ति
ठिकै छ, अब अहिले नयाँतिर आउँ। अब चाहिँ उहाँको अर्थ के छ भनेपछि अबको भनेको अब चाहिँ प्रचण्डलाई फाल्नुपर्छ, शेरबहादुर देउवाहरू केपी ओली भने फाल्नुपर्छ, विस्थापित गर्नुपर्छ, अब भनेको हर्क साम्पाङ आउनुपर्छ भन्दै हुन्छ उहाँले।
हो। मेरो भनाइ के हो भनेदेखि
उहाँहरूले फाल्ने होइन। पार्टीले पार्टीभित्र आफ्नो पार्टी हुन्छ, पार्टीले विधिवत रूपमा चाहिँ फाल्न सक्छ त।
पार्टीले पनि विरोध गरेको छ होइन,
विशेष महाधिवेशन बोलाएको छ।
पार्टीले पनि भनिसकेको कुरा छ कि अब नेताजीहरू तपाईँहरू आराम गर्नुहोस्, हामी युवाहरू जाग्छौँ भनेर भनिसकेको अवस्था छ। र यसमा अब
कसैलाई कुनै पार्टीको नेतालाई हटाऊ भनेर अभियान चलाउन यो चाहिँ एउटा चाहिँ के त मूर्खतापूर्ण कुरो हो।
होइन, हाम्रो यो कुरा केमा के हुन्छ भने सुन्नुहोस्,
त्यो त पार्टी भयो, पार्टी भने के, पार्टीभित्र पार्टीका नेताहरू युवा छन्, त्यहाँ जेनजी छन्, हरेक छन्, क्रान्तिकारी छन्, देश बनाउन चाहिँ हिजो बलिदान दिएका योद्धाहरू छन्।
युवा र जेनजी भन्दा पनि यो कुनै होइन प्रचण्ड सुन्नुहोस् है,
हो, उहाँहरूलाई सबैलाई ज्ञान छ। त्यही भएर हामीले के गरेका छौँ भनेदेखि सर्वप्रथम विशेष महाधिवेशन बोलाएको छ नि त अहिले।
उहाँहरूले गर्दा देश बिग्रिसकेको छ, देशको परिस्थिति नाजुक अवस्था पुगिसकेको छ, यस्तो आन्दोलन अनि धेरै हुने अवस्थामा पुगिसकेको छ।
होइन, प्रचण्डजीले भनेको छन् मलाई अब अध्यक्ष पदको म लोभी होइन, मलाई चाहिएको छैन भनेको छन्।
हो, त्यही कारणले गर्दा उहाँहरूको
पद होइन, मैले के त्याग गर्नु पर्यो, म त त्याग गर्न तयार छु भनेको छ त, भन्नुभएको छ त उहाँले, यो त अभिव्यक्ति दिनुभएको छ।
नेतृत्वले काम नगरिसकेपछि जनताले उहाँहरू व्यक्तिलाई त्याग्नुपर्छ, उहाँहरूको नेतृत्व जानुपर्छ, पाइन्छ यो चाहिँ
उहाँहरू त अझ त्यो एउटा चाहिँ के त उहाँले आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ, म के त्याग्न तयार छु, त्याग्न पनि तयार छु, नेतृत्व छोड्नु पर्यो भने छोड्न पनि तयार छु, को आउने नेतृत्वमा आउनुहोस् भनेर उहाँले भनिसक्नु भएको छ।
होइन नि।
विदेश महाधिवेशन बोलाउनु भएको छ।
तर अधिवेशनको समयमा
अनि प्रचण्डलाई चाहिँ
प्रचण्डको विकल्प को त?
भएको त फेरि
प्रचण्ड जस्तो राजनेता, प्रचण्ड जस्तो त्यागी, प्रचण्ड जस्तो एउटा चाहिँ के त दूरदर्शी नेता, तपाईँ सुनिल केसीले भन्नुभएको छ नि, सुनिल केसीले। तपाईँ सुन्नुभएको छ? देशमा तिनवटा नेतालाई म मान्छु भने विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्ट के अरे पुष्पलाल श्रेष्ठ र प्रचण्ड बाहेक अरू नेतै छैनन् यो देशमा, डाइनामिक नेतै छैन भन्न त्यत्रो डक्टरले भन्ने तपाईँले सुन्नुभएको छ?
होइन
त्यता विज्ञहरूले भने सुन्नुभएको छ?
होइन
अनि प्रचण्डलाई गलत अभिव्यक्ति दिएर प्रचण्डलाई चाहिँ के घेराबन्दी गर्ने यो उहाँहरूको नियोजित तरिका हो भने घडी लागेको हेर्ने, चप्पल लागेको हेर्ने, जुत्ता लागेको हेर्ने, अब अनि के चाहिँ हुँदा हुँदा के के लगाएको छ भित्र त्यो पनि हेर्ने उहाँहरूको त्यो चलखेल हो, यो घेराबन्दी हो। यो घेराबन्दीलाई हामीले कोही सडकमा आउँछ भने प्रतिवाद गर्न तयार छौँ पत्रकारज्यू।
होइन, प्रचण्ड भनेको त सर्वहारा नेता हो भनिन्छ नि त, होइन? यत्रो सङ्घर्ष गरेर आएको नेताले अब अहिले त्यो त अब
तीन पटक प्रधानमन्त्री भएको मान्छे च्यात्या लुगा लाएर हिँड्छ त विश्वले के हेर्दैन?
जनता यहाँ भोकै छ, खान पाएको छैन, प्रचण्डले अनि यत्रो महँगो घडी लाउने जुत्ता लाउने भन्ने आरोप छ।
होइन, सुन्नुहोस् है एउटा कुरा, प्रचण्ड सुन्नुहोस् है, म एउटा कुरा के भन्छु भने सुने, उहाँको कुरामा म एउटा कुरो भन्छु नि, उहाँहरूले चाहिँ प्रचण्ड नै सर्वस्व यो उहाँहरूले एउटा कुरो लोकतन्त्र गणतन्त्र भनेको त्यसको परिभाषा बुझ्नु भएको छैन।
होइन, उहाँले लगाएको घडी, उहाँको लगाएको जुत्ताको मोल कुन कुन कुनमा कहाँबाट कुन कुन उसबाट चाहिँ मूल्य ऊ भयो त बजार भाउ? प्रचण्डै सर्वेसर्वा हो। तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, हर्क
होइन सुन्नुहोस् है, उहाँहरूले एउटा कुरा नेतृत्व हस्तान्तरण भन्ने कुरा थाहा छ कि छैन?
साम्ताङले हजुरबा भन्न मान्नुपर्छ प्रचण्डलाई।
होइन, एउटा कुरो के हो नेतृत्व होइन, तपाईँ म एउटा कुरा के भन्छु भने एकैछिन सुन्नुहोस्, तपाईँ एकैछिन सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्।
किन प्रचण्डले ल्याएको व्यवस्थाको उहाँ जन्मिएको, उहाँ प्रचण्डले ल्याएको व्यवस्थामा जन्मिएको उहाँ।
यदि उहाँहरू नेतृत्वकर्ता हो भने सुन्नुहोस् है, होइन, यदि उहाँहरू नेतृत्वकर्ता असल व्यक्ति हो भने देश विकास हुनुपर्यो, त्यो पनि भएको छैन।
अन्धभक्त नहुनु होला, अन्धभक्त नहुनु होला है तपाईँहरू।
एउटा कुरो, कुनै पनि पार्टी सङ्गठनमा 12 वर्ष जनयुद्ध गर्ने बेलामा पनि प्रचण्ड अध्यक्ष थियो। अहिले आएर 62 सालदेखि अहिले 92मा कति 20 वर्ष भयो, 20 वर्षमा पनि अनि अझै 20 वर्ष उहाँले चाहिँ
अझै 10 वर्ष प्रचण्ड भन्दैछन्।
भन्दैछन् भने भन्दै छोडिदिन्छु त भनिसक्नु भएको छ भने नेतृत्व गर्ने मान्छे अगाडि आयो भइलो नि।
20 प्लस 30 वर्ष, 30 वर्ष सुन, 30 वर्ष उहाँ एक्लैले चलाउनु भयो। अनि 30 वर्षसम्म चलाउने व्यक्ति भनेको कुनै सङ्गठन समुदायमा भनेको त त्यो निरङ्कुश शासन हो कि होइन भन्नुहोस् न। राजा चाहिँदा निरङ्कुश भयो, अब हामी त एकलौटी होइन, बौद्धले उसमा जानुपर्छ, लोकतन्त्र गणतन्त्रमा जानुपर्छ भन्ने एजेन्डा उहाँले लोकतन्त्र गणतन्त्रमा खै त स्पेस दिएको, खै त नेतृत्व हस्तान्तरण गरेको। अब पछाडिको पिँढीहरू पनि अब बुढो भइसक्यो, जनार्दन हेऱ्यो भनेदेखि 50 55 60 वर्ष पुगेकोले मलाई चाहियो, म चाहिँ युवा हो भन्ने अवस्था किन सिर्जना भयो? त्यहाँदेखि उहाँहरूले होइन युवाहरूलाई एउटा उसो भने नेतृत्व गर्ने उहाँहरू एउटा संरक्षण बसेर पार्टीको संरक्षणमा बसेर सल्लाहकारमा बसेर पनि काम गर्न सक्थ्यो होला नि त। अनि काम गर्न पनि नसकिने, अनि अगाडि युवाहरूलाई पनि नबनाउने, आफ्नो विचारधारा अरूलाई हस्तान्तरण गर्न पनि नसक्ने, पुस्ता अन्तर्गतदेखि लिएर लिडरसिप निर्माण गर्ने कुरा आउँछ नि त। खै त निर्माण गरेको उहाँले भन्नुहुन्छ आउनु, उहाँले निर्माण गर्नु पऱ्यो नि त। ए यति असल नेतृत्व हो भनेदेखि आफ्नो भिजन मिसन बोक्ने लिडरसिप उहाँले निर्माण गर्नुपर्छ पर्दैन?
के हो गोविन्द सर, के हो तपाईँ अब प्रचण्ड
खै त्यो त देखिएन नि त। उहाँले
प्रचण्ड भनेको विचार हो, प्रचण्ड भनेको विचार हो, प्रचण्ड भनेको विचार हो।
म मरेपछि मेरो सबै विचार मर्यो, नेतृत्व गर्ने उहाँको विचार त मैले बोक्नु पऱ्यो नि त।
प्रचण्ड यदि नजन्मेको थियो भने जनयुद्ध हुँदैन थियो, प्रचण्ड यदि नजन्मेको थियो भने जनयुद्ध हुँदैन थियो, प्रचण्ड नजन्मेको यो गणतन्त्र आउँदैन थियो, प्रचण्ड नजन्मेको भए यो दलित जनजातिदेखि लिएर पिछडिएका वर्ग तपाईँ हाम्रा समाजमा थिए नि, नेपाली जनतालाई कसरी हेपिएको थियो, वर्ग छुट्याइएको थियो, जमिनदारहरूको शासन थियो, यो सबैलाई निर्मूल पार्ने प्रचण्डको then छ। तपाईँले प्रचण्डलाई त्यो इतिहास बिर्सिनु भएन।
प्रचण्ड सधैँ अध्यक्ष भइरहने त, प्रचण्ड सधैँ अध्यक्ष भइरहने हो त?
होइन, उहाँले त भनेको छ नि को नेतृत्व गर्ने पार्टीमा आओस् न भन्न त छोडिदिनु भएको छ, विशेष महाधिवेशनको आह्वान गर्नुभएको छ।
पार्टी भनेको सङ्गठन भनेको के हो उहाँले बुझ्नुपर्छ क्या त्यो चाहिँ होइन। अब माओवादी भनेको सुन्नु सुने त्यसो हो भने प्रचण्ड मरेपछि माओवादी सकियो। अब उहाँको विचारले त उहाँको त विचार मात्रै हो। अब त्यही कारणले प्रचण्ड मरेपछि प्रचण्डको यो माओवादी पार्टी नै सक्यो सफा, कोही पनि छैन। उहाँको नजरले भन्नु खोजेको त्यो हो।
होइन होइन, त्यो गलत भाष्य हो, त्यो गलत भाष्य हो।
बजार क्षेत्रमा के छ त? होइन, तपाईँले भन्नु खोजेको त्यो भयो नि त, तपाईँले भन्नु खोजेको कुरा त्यो भयो।
प्रचण्डको विचार
त्यही कारणले गर्दा मैले भने खै त नेतृत्व हस्तान्तरण भन्ने खै त,
लिएर हिँड्ने पार्टी हो नि त त्यो। एमाले मदन भण्डारीको जनवाद लिएर, नौलो जनवाद लिएर किन हिँड्छ त अहिले?
खै त उहाँको विचारलाई क्यारी अन गर्ने मान्छे खै त? क्यारी अन गर्ने मान्छे त चाहिन्छ नि त, खै त क्यारी अन गरेको? उहाँको नेतृत्व गरेकै छैन भन्नुहुन्छ।
इतिहासमा जन्मिएको नेता, इतिहासमा जन्मिएको नेताले, इतिहासमा जन्मिएको नेता हो, इतिहासमा जन्मेको नेता हो।
म राजीनामा दिन्छु ल नेतृत्व गर्नु भने मान्छे भेटिन भन्नुहुन्छ। त्यत्रो माओवादी छ, त्यत्रो नेतृत्व गर्दा छ, खै त दिएको?
अरूलाई आरोप लगाएर पन्छिन पाइँदैन।
यसो म चाहिँ नेपाल देश बिग्रेको भनेको सुन्नुहोस् है, नेपाल देश बिग्रियो भनेको चाहिँ यस्तै नेता केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा लोभी पापी अधर्मीहरूले गर्दा यो देश बिग्रेको म चाहिँ भन्छु।
इतिहासले जन्माउनु एकचोटि जन्माउँछ नेता।
प्रचण्डले गर्दा हो देश बिग्रे?
केपी ओली, शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस, एमालेहरूसँग चाहिँ हामी छुट्टै पृष्ठभूमि छ है, हामी छुट्टै पृष्ठभूमिबाट आएको, न यिनीहरूसँग हामी टाँसिएको।
प्रचण्ड केपी ओली
हिजो संविधान
त जनताले त काङ्ग्रेस एमाले माओवादी एउटै एउटै हुन् भन्छन्।
हो, माओवादीलाई घेराबन्दी गरेर एउटै बास्केटमा हाल्न खोजेको हो। तपाईँलाई भने नि जुनगिरी र झ्याउगिरी एउटै हुँदैन। जुनगिरीले उज्यालो दिन्छ, माओवादी भनेको जुनगिरी हो, रातमा तपाईँ हिँड्नुहुन्छ उज्यालो दिन्छ। झ्याउगिरी भनेको रात अँध्यारोमा कराउँछ, त्यो काङ्ग्रेस एमाले हो। कुरो बुझ्नुभयो? हो, सबैले एउटै बास्केटमा ल्याएर हाल्ने। अनि त्यही भएको हुनाले प्रचण्डले ल्याएको व्यवस्थाले जन्माएका हर्क साम्ताङलाई हामीले सम्मान गर्छौँ। उहाँलाई अनुशासित भएर, संयमित भएर अभिव्यक्ति दिन र जनतालाई आह्वान गर्न उहाँले अहिले सुधार्ने मौका छ, सुधार्ने लाग्नु होला।
म एउटा कुरो के भन्छु भनेदेखि हर्क साम्पाङ जतिको विचारधारा यदि प्रचण्डको रह्यो भए यो देशको मुहार अहिलेसम्म के हुन्थ्यो होला? उहाँले भन्थ्यो म स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु, म यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर अभिव्यक्ति दिएको हामीले हेरेर आएको
सिङ्गापुर बनाउँछु भन्छ भयो त गोविन्द सर, भयो त।
होइन होइन, उहाँको स्ट्यान्ड बाई तपाईँले देख्नु भएन भने त्यत्रो धरान नगरपालिकामा आफैले पाए बिछाइसकेपछि गाडी लिएर काठमाडौँ सिंहदरबार आइपुग्ने उहाँ।
खै त भनेको होइन, उहाँले पनि गरेको छ त। होइन, स्टुडेन्ट बाई हो भने उहाँले पनि गर्नु न भए होइन। प्रचण्डले पनि गरेको छैन नि त, प्रचण्डले पनि गर्न सकिँदैन थियो त, प्रचण्डले गर्न सक्दैन।
प्रचण्डले गरे हो, प्रचण्डले गरे हो।
जनताको मन जित्नु पऱ्यो नि त, खै त बहुमत आएको खै त, दुई तिहाईको बहुमत आउनु सक्यो खै त, त्यत्रो 12 वर्ष युद्ध लडेर आउँदाखेरि पनि लड्न सकेन, गर्न नसकेन कहिले गर्ने त?
गाउँ गाउँ घर घरमा तपाईँको कस्तो कुरा त्यत्रो तपाईँको दुई तिहाईको सरकार, अब दुई तिहाई दिएर जनताले जिताओस् त, संविधान संशोधन गरेर हुन्छ कि हुँदैन?
यत्रो 32 वर्षसम्म पनि गर्न सक्ने मान्छेले कहिले गर्ने त?
हाम्रो त हाम्रो क्रान्ति जारी नै छ, क्रान्ति जारी नै छ।
तपाईँ भन्नुहोस् न, कहिले गर्ने, कहिले हुन्छ, कहिले हुन्छ भन्नु न। अब हामीलाई चाहियो कहिले हुन्छ?
समाजवादको हाम्रो लक्ष्य हुन्छ, नौलो समाजवादको लक्ष्य हो।
यो देश विकास गर्नु त प्रचण्ड जस्तो मान्छेबाट हामी आशा गर्न सक्छौँ?
समाजवाद नपुगेपछि हाम्रो क्रान्ति जारी हुन्छ।
कुनै पनि हालतमा हामी आशा गर्न सकिँदैन। प्रचण्ड जस्तो व्यक्ति लोभी भन्छु म चाहिँ, लोभी पापी जुन प्रकारको व्यक्तिहरूको पछि लाग्यो भने अझै पनि देश अन्धकारमा हुन्छ। त्यसै कारण नेपाली जनताहरू सजग रहनु होला। यस्ता पार्टीको व्यक्ति नेताहरूको पछि हामी लाग्यो, अब यत्रो वर्ष धेरै 30-35 वर्ष त हामीले हेरिसक्यौँ उसो ल्याएको।
अझै पनि तपाईँ प्रचण्डको पछाडि लाग्ने गोविन्द सर?
त्यही कारणले गर्दा नलाग्नु होला, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु।
होइन होइन, हामी विचारको पछि लागेको, हामी विचारको पछि लागेको, हामी विचारको पछि लागेको।
खासै उहाँ सेना मान्छे हेर्नुहोस् है, रिटायर भएर भर्खर प्रचण्डको पछि लाग्दै हुनुहुन्छ।
व्यक्तिको कुरा छोडिदिनुहोस्।
उहाँ पहिले विचारको बारे त उहाँ त पहिले त प्रचण्ड कहाँ हो नि त।
तपाईँ गलत कुरा नगर्नु न, गलत कुरा नगर्नु।
हो, गलत होइन, सत्य कुरो हो।
म राजाको पालाको सिपाही भर्ना भयो भने म राजाकै सिपाही हुन्छु त?
तपाईँ त्यति बेलाको समयमा जोस प्रचण्डको पछि पछि लागेको थियो नि त।
म देशको सिपाही, नागरिकको सिपाही, राज्यको सिपाही हो।
हो, त्यही कारणले त उहाँले एउटा बुझ्नुपर्ने कुरा छ क्या, गलत होइन, सत्य कुरो।
तपाईँले उहाँले गलत गलत कुरा गरिसक्नु भयो है पत्रकारज्यू, किन गलत कुरा गरिसक्नु भने म
उहाँ भर्खर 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 नयाँमा पुरा जोस आउँछ नि, त्यो भावमा प्रचण्डको पछि भर्खर भर्खर लाग्नु भएको छ, प्रचण्डको पछि पछि अहिले भर्खर आएको छ, त्यही कारणले गर्दा उठाएको हो।
होइन होइन, गलत कुरा हो, गलत भाष्य हो। हामी पनि दुई चारवटा कुरा बुझेका छौँ, हामी पनि देश दौडामा हिँडेका छौँ, देश निर्माणमा हिँडेका छौँ, देश निर्माण हामीले पनि गरेका छौँ, देश निर्माण हामीले पनि गरेका छौँ, देश दौडामा हामी पनि हिँडेका छौँ।
ठिक छ, एकजना गरौँ, एक एक।
सिभिक एक्सनदेखि लिएर चाहिँ विपदमा जनताको माझ हामी पनि पुगेका छौँ। हामीलाई त्यो अन्न भन्छ एउटा के अरे घोडा आएको आइकबर लगाएको घोडा हेर्ने उहाँहरूको एउटा वातावरण छ नि बाहिर बस्ने पब्लिकहरूको, त्यो गलत भाष्य हो, त्यो गलत भाष्य हो। त्यो गलत भाष्यतिर हामीले देशकोमा भएको गतिविधि निहालेर बसिरहेका छौँ। हाम्रो विचार आस्था जहाँ मिल्छ त्यहाँ जान पाइन्छ। यो वाक स्वतन्त्रता हो, यही हो व्यवस्थाले दिएको अधिकार। त्यही भएर उहाँलाई नि अहिले मैले भनेको छु नि, उहाँलाई सम्मान गर्छु म, समाजसेवी उहाँ हर्क साम्पाङको अन्धभक्त नहुनु होला।
म अन्धभक्त होइन, म हर्कसँग पार्टीको मान्छे पनि होइन सत्य कुरो। म एउटा देशको राम्रो राम्रो मान्छेलाई राम्रै भने, मैले नारायण काजीलाई राम्रो भनेको छैन त।
तपाईँले त्यो रेणु दाहाल छ नि, भरतपुर महानगर रेणु दाहालको पनि तपाईँले के त उहाँले गरेको कामको मूल्याङ्कन गर्नुहोस्।
मैले भन्नु खोजेँ नारायण काजीलाई मैले राम्रो राम्रो भनेको छु होइन। रेणु दाहालले पनि काम गरेन भन्दिनँ म, सुन्नुहोस् है, होइन, रेणु दाहालले पनि काम गरेन भन्दिन्छु है।
अनि त्यो हर्क साम्पाङलाई मात्रै किन प्रचारबाजीमा ल्याउनुहुन्छ?
तर एउटा कुरो के हो भनेदेखि चाहिँ सुन्नु, म एउटा कुरो के भन्छु भने तपाईँ सुन्नुहोस्, तपाईँलाई होइन, म तपाईँलाई एउटा प्रश्न गर्छु, सुन्नुहोस् है।
मन्त्री नभएर रिसाएर हिँड्ने मान्छे, त्यस्ता नि नेता बन्दा त्यस्ता पार्टी, त्यस्ताले खोले पार्टी कस्तो होला भोलिपर्सि हेर्दै जानु न।
ल ठिकै छ, रेणु दाहालले गरेको काममा मेरो कुनै पनि अप्सन छैन। उहाँले के अरे भरतपुरमा राम्रो काम गर्नुभएको छ, यसको म प्रशंसै गर्छु त है, ठिक छ। तर एउटा कुरो के हो भनेदेखि चाहिँ जनयुद्ध लडेर झोला बोकेर हिँडेको, जनतासँग खाना मागेर खाएर हिँडेको व्यक्तिको त्यत्रो लग्जरियस के अरे घर कहाँबाट आयो, त्यत्रो पैसाको बोरा कहाँबाट आयो? त्यसपछि अब रेणु दाहालकै कुरा गरौँ, मेयरको कति नै पैसा हुन्छ र जम्मा 40-50 हजार उस हुन्छ। भरतपुरमा त्यत्रो घर कहाँबाट आयो? गङ्गा दाहालको त्यत्रो भिआइपी घर कहाँबाट आयो?
होइन
उहाँहरूले के गर्नुभयो? बाउको पछि पछि हिँडेको छ गङ्गा दाहाल। रेणु दाहालले समाजसेवी साथै राजनीति गरिरहनु भएको छ, अनि त्यो पैसा कहाँबाट आयो नि?
होइन होइन,
तपाईँ भन्नु न, हो त्यो सोर्स खोज्नु पऱ्यो नि त उहाँहरूको।
हो होइन, त्यो त तपाईँहरूले गर्नुहोस् न, मुद्दा हाल्नुहोस्, को कसले चाहिँ भ्रष्टाचार गरेको छ, को कसले लुटतन्त्र मचाएको छ, त्यसलाई कानुनी दायरामा ल्याउनुहोस् न।
अनि भन्नु हो, त्यही कारणले गर्दा भ्रष्टाचार कहाँबाट सुरुवात भयो भनेको त्यहाँ हो नि त। हो, तपाईँले प्रश्न गरिरहनु भएको छ, तपाईँको नेताले कहाँबाट पैसा आयो?
मुद्दा हाल्न नसक्ने मुखले बोलेर मात्रै हुन्छ, प्रमाण भयो भने मुद्दा हाल्नुहोस्, साइबर ब्युरोदेखि लिएर तपाईँको अदालतमा मुद्दा हालौँ न।
मेरो भनाइ त्यति मात्र हो। अनि त्यसपछि सुन्नुहोस् है, चुनाव लड्नको निम्ति चुनाव लड्नको निम्ति करोडको करोड खर्च गर्नुहुन्छ, चुनाव लड्ने करोडको करोड खर्च गर्नुहुन्छ, करोडको करोडको भिआइपी उसमा हिँड्नुहुन्छ, कहाँबाट?
कसैले भ्रष्टाचार गरेको छ भने त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। हामीले अभियान चलाएको छौँ पत्रकारज्यू, भ्रष्टाचारी विरुद्धको अभियान त मेरो अभियान हेर्नुहोस्, मैले सामाजिक सञ्जालमा चलाएको हेर्नुहोस्।
सर्ववर्ग जनताको लागि लडेको नेताको घरमा त्यत्रो पैसा कहाँबाट आयो?
होइन, हर्क साम्दाङले अब त्यो त चुनाव लड्नलाई कहाँबाट पैसा खर्च गरेर ल्याउँछन् त?
मेरो प्रश्न त्यही मात्र हो क्या, कहाँबाट आयो?
अब
उहाँले त सुन्नुहोस् है, पैसा खर्च गरेको छैन। तपाईँ देख्नु भएन, एउटा मोटरसाइकलमा, एउटा रिक्सामा एउटै माइक बोकेर प्रचार गरेर उहाँले गरेको नाटक यो सत्य कुरा, सत्यलाई सत्य भन्न सिक्नुहोस् न तपाईँ।
त्यो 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 नाटक गरेर त्यो नाटक एउटा चाहिँ काम गरेर तलब नलिने, काम गर्ने तलब नलिने ल चाहिँ यो देशमा कस्तो छ?
ठिक कुरा ठिक कुरा सिक्नुहोस् न। तपाईँ ठिक कुरा ठिक भन्नु सिक्नु न, राम्रो कुरा राम्रो भन्नु सिक्नुहोस् न।
काम गर्ने मान्छेले सुन्नु न तपाईँ कुरा, तपाईँ यहाँ सुन्नुहोस् है, म धेरै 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 स्वतन्त्र सुन्नु
तपाईँ एउटा आफ्नो जिदी कुरा नगर्नु न, आफ्नो जिदी कुरा न, ठिक कुरा ठिक कुरा न, हामीले सत्य कुरा विश्लेषण गर्नुपर्छ क्या।
ठिकै छ, पालै पालो गरौँ, पालै पालो गरौँ।
सुन, धेरै स्वतन्त्र व्यक्तिहरूले, धेरै स्वतन्त्र वडा अध्यक्षदेखि लिएर मेयरहरूले के भन्छन् भनेदेखि हामी तलब लिँदैनौँ, सेवा सुविधा लिँदैनौँ। उसले खानु त पर्छ, उसले आफ्नो परिवार त पाल्नुपर्छ। अनि त्यहीँबाट मिलाएर चाहिँ त्यो पालिकाभित्रबाट मिलाएर भ्रष्टाचार गर्ने अनि त्यहाँ तलब छुट गर्ने, तलब नलिने, यो गलत, यो जनताको आँखामा छारो हाल्ने काम भएको छ।
यो तपाईँको हेर्ने दृष्टिकोणमा फरक हुन्छ। सुन्नुहोस् है सर, होइन यो त होइन, यो त
त्यही भएको हुनाले हामीले उहाँले श्रम गर्नुभएको छ, मैले मान्छु, सम्मान गर्छु, श्रम गरे काम गर्ने मान्नु, सम्मान गर्न सिक्नुपर्छ।
होइन, एउटा कुरो के भने हेर्ने दृष्टिकोणमा फरक पर्छ।
तर काम गरे भन्दैमा जथाभावी बोल्दै अनि मान्छेलाई चाहिँ के त अनेक प्रचारबाजी गरेर स्ट्यान्डबाजी गरेर मन्त्री नदिया झोकमा हेर्नुहोस्, एक महिनासम्म त उहाँ निद हराम भएर गिटार मात्रै बजाएर बस्नु भएको छ।
तपाईँले भनेको कुरामा सुन्नुहोस् है,
उहाँ सधैँ डायलग दिनुहुन्छ उहाँले, त्यो डायलग दिएर कसलाई दिएको त सामाजिक सञ्जालमा जनतालाई भ्रम पारेको
होइन सुन्नुहोस्, होइन यो कुरा उहाँको आफ्नो इच्छा अभिव्यक्ति, लोकतन्त्र तपाईँले भन्नुभयो लोकतन्त्र गणतन्त्रमा आफ्नो अभिव्यक्ति दिन पायो, गिटार बजाएर दियोस् कि बोलेर दियोस् कि गीत गाएर दियोस् कि नाचेर दियोस्, आफ्नो अभिव्यक्ति स्वतन्त्रता त छ नि त, मौलिक हक अधिकार त छ नि त, त्यसको तपाईँले विरोध गर्नु के अरे गरिरहनु आवश्यक छ जस्तो लाग्दैन मलाई। तर एउटा कुरा के भनेपछि चाहिँ तपाईँ मेयर होइन,
होइन। होइन, तपाईँले होइन, मैले उहाँको विरोध गरेँ होइन, तपाईँले उहाँलाई बोके हुनाले मैले चाहिँ त्यो त्यसको खण्डन मात्रै गरेको।
होइन मेयर तपाईँले भन्नुभयो कतिजना मेयर उपमेयर प्लस कतिपय अहिलेको मन्त्रीहरूले पनि सेवा सुविधा लिएको छैन भने यो एउटा राम्रो कुरो। कसरी भन्छ तपाईँले कहाँबाट पैसा आयो भ्रष्टाचार मिलेर खायो? तपाईँलाई एउटा कुरो राम्रोसँग सुन्नुहोस् है, नेपाल देश भूमिले भरिपूर्ण भएको, नेपालमा जमिन नभएको मान्छे छैन कि मैले देखेको चाहिँ, प्रत्येक व्यक्तिको जमिन छ, प्रत्येक व्यक्तिको जमिन भएको कारणले गर्दा प्रत्येक व्यक्तिले उत्पादन गर्नको लागि पनि सक्नेछ। कतिजनाको त यो रोग पनि रोप्ने जग्गा छ, सुने रोप्ने रोप्ने जग्गा खानाको लागि त्यहाँबाट पैसा आउँछ।
तपाईँलाई मैले एउटा
तर एउटा कुरो कतिजना चाहिँ पहिला काम गरेको हुन्छ, पछि मात्रै राजनीतिक क्षेत्रमा आइसक्यो।
तपाईँलाई एनए रोकेँ मैले,
जस्तै तपाईँ अहिले रिटायर हुनुभएको छ, राजनीतिक क्षेत्रमा आउँदा तपाईँले भ्रष्टाचार गर्नुपर्छ। अब तपाईँको त जे जस्तो पनि पेन्सन आउँछ नि त, पेन्सनले तपाईँ डुल्न त सकिन्छ नि त, हो कि भन्नुहोस् न। तपाईँ घर बनाउनु भयो के जोड्नु भयो त्यसो भाडा आउँछ, तपाईँ त्यो भाडाले घर चलाउनु त सजिलो छ नि त। त्यही हिसाबले भन्नुहोस् न, किन देशको पैसा बढी खर्च गर्ने भनेर अहिले कति मेरो सोच्नु तपाईँ पनि त्यसो उदाहरण बन्नुहोस्, किनभने तपाईँ सक्षम हुनुहुन्छ।
होइन
मैले देखेको तपाईँ जस्तो व्यक्ति राजनीतिमा आउनुपर्छ, तपाईँ जस्तो बुझेको मान्छेहरू आउनुपर्छ। किन आउनुपर्छ भनेदेखि तपाईँ सक्षम छ, किनभने तपाईँले कति वर्ष सेवा गर्नुभयो, सेवा गरिसकेपछि तपाईँमा एउटा के छ भने अहिले रिटायर भइसकेपछि एउटा व्यवहार व्यवसाय गर्ने कि अथवा राजनीति, तपाईँ राजनीति समाजसेवीमा लाग्नुभएछ, यो धेरै राम्रो कुरो। किनभने तपाईँलाई खानको लाउनको त समस्या छैन नि त, अहिले तपाईँसँग त्यो त पुग्दो छ नि त। तपाईँले जे जस्तो छोराछोरी जन्माउनु भयो होला, छोराछोरीले त कमाउने भएको छ तपाईँको हिसाबले, अलिअलि भए पनि बाउलाई अलि समस्या पऱ्यो अरे भन्दा एक दुई पैसा त दिन्छ नि त, अनि तपाईँलाई त किन भ्रष्टाचार गर्नुपर्छ र? यही कारणले गर्दा हो, जस्तै पनि यस्तो स्वच्छ मनले आउनुहोस् न राजनीति गरेर, तपाईँ जस्तो मान्छे आउनुहोस् भन्नु त तपाईँ पनि आउनु हो।
होइन होइन, हामी स्वस्थ छौँ, हामी स्वस्थ छौँ। हामीलाई त मैले त के भनेको छु
त्यही कारणले गर्दा चाहिँ के भन्यो भने भ्रष्टाचारहरूको विरोध हामीले गर्नुपर्छ क्या।
भनेदेखि यदि म यो भ्रष्टाचार गरेको हिजो 29 वर्ष मैले चाहिँ राष्ट्रको सेवा गरेको छ, म गरेको छु, मैले देशमा अनेक ठाउँमा खटेको छु, मेरो सम्पत्ति शुद्धिकरण गरेर मबाट सुरु गर्नुहोस् न, त्यो त पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ।
अब हो हो भन्दैछु, तपाईँ भ्रष्टाचारको लिस्टमा छैन नि त, हो तपाईँ भ्रष्टाचारको लिस्टमा छैन नि त,
त्यही भएको हुनाले भनेका छौँ, विचार आस्था एजेन्डा लिएर आउनेको पछि लाएर हिँड्नु होला। विचार आस्था एजेन्डा र दीर्घकालीन योजना नभएको पार्टी बनाएर केही अर्थ रहँदैन।
हो दीर्घकालीन
श्रम संस्कृति पार्टी भनेर तपाईँको त श्रम गरेर त विप्लवसीले पनि श्रम गरेको छ नि, विप्लवसीको चाहिँ किन गाना गाउनुहुन्न उहाँहरू?
त्यो त किन गरेन जनतालाई सोध्नुहोस् न, होइन त्यो जनतालाई सोध्नुहोस् न, कहाँ हर्क समयलाई कहाँ ल्याउने
उहाँहरूले भन्दा उहाँले एउटा नगरपालिकाभित्र मात्रै गर्नुभएको छ श्रम, हर्क साम्पाङले। अब तपाईँको विप्लवले देशैभरि श्रम गर्नुभएको छ, आफै श्रममा खटिनु भएको छ, अनि विप्लवको चाहिँ प्रचारबाजी गर्दा त्यही हो षड्यन्त्र भनेको, त्यही हो घेराबन्दी भनेको। उहाँ कतैबाट परिचालित हुन्छ उहाँहरू।
षड्यन्त्र होइन, परिचालित र उस हुनु।
हो त तपाईँहरू कतैबाट परिचालित हो
अब परिचालित भन्नुभयो उहाँले त्यो शब्द भन्नुभयो, तपाईँले एउटा अहिले सबभन्दा कुरा बढी कुरा गर्ने भने एनजिओ होइन, आइएनजिओ के कसो छ भन्ने कुरा त
एनजिओ आइएनजिओ भन्ने उहाँहरूलाई थाहा छ, हामीलाई त त्यो एनजिओ आइएनजिओको त प्रतिवाद गर्छौँ हामी। एनजिओ आइएनजिओ कहीँबाट तपाईँको चाहिँ यो देशी विदेशी हुन्छ नि, धर्म शर्मको कुरो लिएर आएर अनेक चाहिँ यो प्रचारबाजी गरेर देशलाई फेरि मोटिभेट बनाउने उहाँहरूको योजना हो।
तपाईँले एउटा कुरो बुझ्नुहोस् भने सुन्नुहोस् है, होइन तपाईँ सुन्नुहोस् न एकचोटि सुन्नुहोस्, होइन
त्यो योजनालाई हामीले कहिले पनि सफल हुन दिँदैनौँ। सबैको चाहिँ आफ्नो एउटा यो धर्मनिरपेक्षताको लागि हामी तपाईँको थाइतो दिनलाई हामी फेरि प्रतिवाद गर्न तयार छौँ।
तपाईँले एउटा कुरो परिचालित भन्नुभयो, तपाईँ चाहिँ कताबाट परिचालित त्यसो भए म चाहिँ प्रश्न होइन औ त्यही कारणले गर्दा कसैले कसैले परिचालित देख्छ, आफू परिचालित सबैले परिचालित देख्छ क्या।
म परिचालित, म त एउटा विचार लिएर पार्टीको आस्था लिएर हिँडेको के परिचालित हुने? मेरो त स्वच्छ भिजन छ, स्वच्छ भिजन छ, स्वच्छ भिजन छ।
तपाईँले त्यो बुझ्नु है, होइन सोच्छ विचार हो त्यही कुरा तपाईँले बुझ्नु न।
तपाईँले घुमौरो पाराले जो राजनेता हो, जो देशको लागि लडेको छ, जो व्यवस्थाले लडेको छ, त्यसलाई तपाईँले विरोध गर्न पाउनुहुन्न, त्यसलाई सम्मान गर्नुहोस्।
तपाईँले आरोप चाहिँ लाग्यो त परिचय कसरी तपाईँले प्रुफ गर्नुहोस् न, होइन तपाईँले परिचालित हो भने
प्रचण्डलाई देउता मान्नुहोस्, प्रचण्डलाई राजनेता मान्नुहोस्, प्रचण्डले जन्माएको हर्क साम्पाङलाई, त्यति मात्रै कुरो बुझ्छु।
म चाहिँ के भन्छु भनेदेखि प्रचण्ड जस्ता व्यक्तिहरू चाहिँ अहिले जेलमा हुनुपर्छ, यिनीहरू कारवाही गर्नुपर्छ।
गल्ती गर्ने सबै जेलमा हुनुपर्छ भने गल्ती सिंहदरबार आगो लाउने जेलमा हुनुपर्छ, सर्वोच्च अदालत आगो लाउने जेलमा हुनुपर्छ, पुलिसलाई लखनी जेलमा हुनुपर्छ,
यस्ता व्यक्तिहरूले जसले देश बिगारेको हो, यस्ता परिचालित व्यक्तिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के अरे अनि खोक्रो त्यो कम्युनिस्टको नाममा चाहिँ मात्रै अनि के अरे देश बेचेको छ, देशलाई ध्वस्त पारेको छ, यस्ता व्यक्तिहरू चाहिँ जेल हुनुपर्छ।
देशमा देशद्रोही कार्य गर्ने जम्मै जेलमा हुनुपर्छ।
त्यही कारणले गर्दा उहाँले पनि परिचालित भयो। मैले उहाँले सोध्दैछु तपाईँ कोबाट परिचालित, तपाईँको प्रचण्ड कोबाट परिचालित हो?
म परिचालित होइन भने म त एउटा पार्टीको एउटा पार्टीको एउटा विचार, एउटा आस्था मिल्नेसँग जोडिएको मान्छे हो म।
तपाईँ माओवादीबाट परिचालित मान्छे हो, तपाईँ नेकपा माओवादी परिचालित मान्छे हो, तपाईँ एनजिओ त माओवादीले बिल गरेको छ।
सङ्गठनको एउटा सङ्गठन बनाएर हिँडेको मान्छे म। तपाईँहरू जस्ता युवाहरूलाई हाम्रो सङ्गठनमा स्वागत छ।
हामी कुनै पनि हालतमा माओवादीमा आउँदैनौँ, आउन चाहिँदै चाहिँदैन।
हेर्नुहोस्, तपाईँहरू आउनुहोस्, तपाईँहरू स्वागत छ। हामीले भ्रष्टाचार विरोधी अभियान चलाइरहेका छौँ।
हामी आफूले यो देश निर्माण गर्छु भने हिँडेका व्यक्तिहरू हो, माओवादी आवश्यक छैन। अहिले यो देशका लागि माओवादी, एमाले, कङ्ग्रेस कुनै पनि आवश्यकता छैन।
हामी मुखले होइन कामले गराएर देखाएको छौँ। दुई चारवटा उदाहरण दिन्छौँ हामी भ्रष्टाचार विरोधी दुई चारवटा मुद्दा हामीले हालेका छौँ भ्रष्टाचार विरुद्ध राज्यभित्र।
त्यसको लागि हामी नेपाली जनताले फैसला गरिसकेको छ। यो कुरा चाहिँ हामी सबै जनताले बुझिसकेको पनि छ। तपाईँ पनि फर्किनुहोस् बरु, तपाईँ फर्किनुहोस्, अझै विचार तपाईँ परिवर्तन गर्नुहोस्।
होइन होइन,
तपाईँको विचारमा अहिले पनि पुरानो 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 त्यो भ्रष्टाचारी घुसखोरी नेताहरूकै अझै पनि चाकरी गर्नुपर्छ सोचेर त्योबाट तपाईँ मुक्त हुनुहोस्, त्योबाट तपाईँ मुक्त हुनुहोस्, त्योबाट मुक्त हुनुहोस्।
त्यो होइन, त्यो तपाईँले एउटै बास्केटमा हाल्न पाउनुहुन्न, 5 बास्केटमा हाल्न पाउनुहुन्न, सबैले एउटा टोकरीमा हाल्न पाउनुहुन्न।
बास्केटमा हाल्ने प्रचण्ड पनि त्यही एउटै त्यहाँको खोलाको भित्रै बसेको एउटै हो।
जुनगिरी र झ्याउगिरी तपाईँ चिन्नुहोस्, पहिला चिन्नुहोस् लामाजी, चिन्नुहोस् तपाईँले।
होइन, चिनिसकेको छु, यत्रो वर्ष हेरिसक्यो, 30 32 वर्ष 35 वर्ष हेरिसकेको छ, अझै पनि राम्रो भन्ने कसरी भन्न सकिन्छ हामीले?
240 वर्ष त जनताले हेरे, 35 वर्षमा त संविधान त लेख्यो नि दुई दुई पटक गरेर। यो संविधान लेख्नलाई कति दिनु भएको छ?
कुनै पनि हालतमा यी नेताहरूलाई बास्केट गर्नुपर्छ।
यो संविधान ल्याउनलाई गरेको हो।
तपाईँ जतिको यति बुद्धिजीवी मान्छे प्रचण्डको पछि लाग्दा मलाई चाहिँ आनन्द एकदम मुटु लाग्यो कि खास विचार लिएर हिँड्नु।
म त एउटा आस्था विचार मिले विचार लिएर हिँडेको, विचार लिएर हिँडेको, आस्था र विचार छ मेरो, भिजन छ, मिसन छ, मिसन पनि छ, भिजन पनि छ।
तपाईँ विचार लिएको हिँड्नु होइन, तपाईँ देश निर्माण र देशको माया गर्ने, देशलाई रक्षा गर्ने व्यक्ति हो भने, देशको रक्षा गर्ने व्यक्ति हो भनेदेखि तपाईँ सुन्नुहोस्, होइन तपाईँ सुन्नुहोस्, यति देशको माया छ भने सुन्नुहोस् है, देशको माया छ भने अहिलेको देशको परिस्थिति कस्तो छ तपाईँलाई थाहा छ?
हाम्रो मिसन भनेको समाजवाद, अन्तिम समाजवाद हो। हामी क्रान्तिपछि प्रतिक्रान्ति भयो भने क्रान्ति गर्न तयार छौँ। क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ, प्रतिक्रान्तिपछि क्रान्ति हुन्छ। अहिलेको देशको परिस्थिति यहाँ त तपाईँको यो त जननिर्वाचित सरकारलाई अवसर गरेको छ, एउटा आन्दोलनको जगले बनेको सरकार छ।
हो, त्यसको तपाईँलाई चिन्ता छ? के प्रचण्डले बचाउन सक्छ यो देश? अब के शेरबहादुर देउवाले बचाउँछ, केपीले बचाउँछ अब यो देश? तपाईँको विचारमा के लाग्छ? के बचाउँछ?
होइन होइन,
बचाउन सके भए किन अनि अस्ति बचाएन? 27 घन्टामा कसरी यो देश उथल पुथल भयो?
जनताले गरे नि, जनताले जे निर्णय गर्छन् त्यही हुन्छ।
हो, त्यही कारण के प्रचण्ड राम्रो गरे भए जनता आउनु पर्यो।
त्यही भएर निर्वाचनमा आउनु, निर्वाचनमा भाग लिनुहोस्, निर्वाचनमा जनताले देखाइदिन्छ।
के जनता यति प्रचण्ड राम्रो गरेको भए, केपी ओलीले राम्रो गरेको भए अहिले यो परिस्थिति आउँथ्यो?
प्रचण्ड सरकारमा थियो त अस्ति, प्रचण्डको पार्टी सरकारमा थियो, प्रतिपक्षी थियो।
यो परिस्थिति आउँथ्यो? सरकारमा नभए तापनि तर उसलाई पनि हिसाब हिस्सा जान्छ।
जेनजीको एजेन्डा र प्रचण्डको एजेन्डा एउटै हो, माओवादीको एजेन्डा एउटै हो। उहाँले अलिक कुरो बुझ्नु भएको रहन्छ, होइन, उहाँले अलिक कुरो बुझ्नु भएको रहन्छ।
होइन, बुझेको छ, मैले कुरा बुझेको छु।
कार्यकारिणी प्रमुख बन्ने एजेन्डा किन लाद्न खोजेन?
होइन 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 होइन,
पुरानै गतिविधिमा त्यो खबरदारी गर्नु न, गर्नु न।
खबर त गरिरहेकै छ त, चाहिन्छ भनिरहेकै छ, जे आन्दोलन जे कुरा भइरहेको छ, त्यो तपाईँ हुँदैन।
त्यो कार्यकारिणी प्रमुख चाहिन्छ भने हिँड्नु न, हाम्रो पनि एजेन्डा तपाईँ हाम्रो मिल्दोजुल्दो हो र तपाईँ हामी कहाँ आउनुहोस्, तपाईँलाई welcome छ।
होइन होइन होइन, तपाईँ जतिको बुद्धिजीवी, म तपाईँलाई एउटा बुवा समानको मान्छेलाई के अनुरोध गर्नु चाहिँ, अन्धभक्त भएर नहिँड्नुहोस्, अब यो पुरानो पार्टीहरू त्याग्नुहोस्, नयाँ मुभमेन्ट लिएर हिँड्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु।
होइन होइन, मैले पनि त्यही अनुरोध गर्छु। के अनुरोध गर्छु भने तपाईँ जस्तो युवाहरू, देश बनाउने योद्धाहरू, तपाईँहरू जस्तो युवाहरू जसको एजेन्डा लिएर आउँछ, जसको चाहिँ तपाईँको देश बनाउने एजेन्डा लिएर आउँछ, जनताको मुक्तिको लागि जसले लडेको छ, भोलि समाजवादको यात्रा लक्ष्य लिएर को आएको छ त्यसलाई साथ सहयोग गर्नुहोस्, देश बनाउनुहोस्, देश बनाउनुतिर लाग्नुहोस्।
होइन होइन होइन, यो देश बनाउने भए हामी यति यस्तो अवस्थामा आउँछ।
तपाईँहरूलाई welcome छ, स्वागत छ, युवाहरूलाई सम्मान गर्ने हो।
भर्खर एउटा यो न्युज आएको छ कि प्रचण्डको सम्पत्ति छानबिन हुने भएको छ होइन, र प्रचण्डको परिवारको पनि, त्यही भएर प्रचण्ड तनावमा छन्। नारायण काजी श्रेष्ठ वर्षमान पुनलाई चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न पठायो भन्ने कुरो आएको छ।
यो गलत भाष्य भने यो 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 तपाईँको मिडियाबाजी गलत छ क्या भने।
अनि उहाँको लागि त सबै गलतै हुन्छ नि त।
यदि उहाँले यदि त्यो मुद्दा परेको छ भने जो कोही भए पनि यदि प्रचण्डले भ्रष्टाचार गरेको छ भने उहाँलाई अरूलाई 20% सजाय हुन्छ भने उहाँ 40% हुनुपर्छ माओवादीलाई त। हामीले भनिरहेको छौँ त,
अब हुने कुरै भइसक्यो, अनुसन्धान हुने कुरा भइसक्यो त, अब छुट छैन।
हुनु पऱ्यो नि, किनकि छुट छ त छैन नि। त्यो त कसैले रिसिपीका कारणले अनेक प्रचारबाजी, 2 ट्रक सामान, 2 ट्रक पैसा छ अरे, 2 ट्रक पैसा 2 करोड हुन्छ अरे, कस्ता प्रचारबाजी गर्छन्, के हो यो अभिव्यक्ति दिएर हो?
तर त्यो त स्वीकार्नु हुन्छ नि त। प्रचण्डलाई दुई कुरो हो, यो
यस्तालाई, यस्ता यो गलत प्रचारबाजी गर्नेलाई चाहिँ राज्यले समातेर लगाएर अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यो योजनाबद्ध परिचालित हो।
गलत होइन, गलत प्रचार गर्नेलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरामा मेरो पनि दुई छ।
कसैलाई भेट्न जानुपर्छ प्रचण्डलाई। हिजो तपाईँ एउटा सुन्नुहोस् है, हिजो त्यत्रो चाहिँ तपाईँको केपी ओली सरकार चाहिँ भाग्ने अवस्था भएको बेला प्रचण्डले त्यत्रो चाहिँ रोल खेलेर निडरबाट नडराइकन राष्ट्रपतिलाई आह्वान गरेर चाहिँ प्रधान सेनापतिसँग चाहिँ समन्वय गरेर सरकार सुशीला कार्कीको सरकार बनेको हो कि होइन?
तर फेरि होइन होइन, तपाईँको कुरा गलत हो, होइन दाइ, तपाईँको कुरा गलत छ।
देशमा कहाँ पुगिसकेको थियो देश? त्यही भएको हुनाले मैले तपाईँलाई भने, तपाईँले अहिले भर्खर भन्नु न्युजमा आयो होला, न्युजमा के आयो, न्युज समाचार त जे पनि भन्नुहुन्छ, उहाँले भन्नुभयो नि अहिले 2 ट्रक सामान प्रचण्ड घरबाट लगेको, खरानी मैले भेटेँ भन्नुभयो।
तपाईँले कुरा सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, होइन
त्यो घटना घटेको भोलिपल्ट हामी पुगेका छौँ, हामीले केही देखाएको छैनौँ त्यहाँ।
तपाईँले एउटा कुरा के भन्नुहुन्छ कि सुन्नुहोस् है, तपाईँ माओवादीको कार्यकर्ता त हुनुहुन्छ, तर माओवादीको तपाईँको नेतृत्ववर्ग चिनेकै छैन रहेछ। तपाईँले एउटा उहाँले के भन्नुभएको छ, भर्खर तपाईँले हावा कुरा गर्नुभयो, अघि अस्ति भर्खर उहाँले मिडियामा के भनेर भन्नुभएको छ भन्ने प्रचण्डजीले जति पनि यो भन्दा चाहिँ सुशील कार्की प्रधानमन्त्री मैले होइन, त्यो त केपी ओलीले बनाएको हो, उसको निर्देशनमा भएको भन्नुभएको छ। फेरि तपाईँले चाहिँ केपी भन्ने कसरी भन्छ, उहाँकै मुखबाट चाहिँ केपी ओलीले बनाएको हो भनेर चाहिँ भनेको छ।
यहाँ सुन्नुहोस् न, सुन्नु न, तपाईँ सुन्नु यहाँ, तपाईँले प्रजा, तपाईँ सुन्नुहोस् यहाँ, तपाईँ यहाँ सुन्नु, यहाँ सुन्नुहोस्।
तपाईँले सुन्नु न, मैले मिडियामा गएर साथी कुरा गर्दैछु नि त, तर खै त तपाईँको हो, त्यही भएर अन्त नहुनुहोस् क्या तपाईँ।
नेपालको संविधानले के भन्छ भनेदेखि नेपालको अन्धभक्त होइन, तपाईँ नेपालको संविधानले के भन्छ भनेदेखि यदि कुनै सरकार प्रधानमन्त्रीले राजीनामा दियो भने ऊ काम चलाउ सरकार हुन्छ, प्रधानमन्त्रीको सिफारिसमा बल्ल के त प्रधानमन्त्री हुन्छ।
प्रचण्डले तपाईँले चिनेकै छैन रहेछ।
केपी ओलीले सिफारिस गरेर प्रधानमन्त्री बन्नुभएको हो, केपी ओलीले सिफारिस गरेर प्रधानमन्त्री बन्नुभएको।
होइन होइन, त्यो त व्यवस्था सुन्नुहोस् न, नेपाल देशको
त्यो एउटा चाहिँ माहौल खेल्ने र एउटा तपाईँको भूमिका खेल्ने आफ्नो काम क्रियाकलाप त प्रचण्डले गरेकै हो।
होइन, त्यो त यस्तो
तपाईँले जति झुटो कुरा गर्नुहोस्, त्यो देशलाई चाहिँ देश अन्तिम अवस्था नरहने अवस्थामा प्रचण्ड एउटा चाहिँ नेता चाहिन्छ।
त्यसो यो आन्दोलन गराउने प्रचण्ड हो। नेपाली जनता, नेपाली जनता भन्छ नि, यसको डिजाइन सुन्नुहोस् है।
हिजो गिरिजा प्रसाद कोइरालाले प्रचण्डलाई देश जिम्मा लाएर गएको जानुभएको छ।
त्यसो भए एउटा प्रश्न सोध्छु तपाईँलाई, नेपाली जनताको भाष्य के छ भनेदेखि यो जति पनि जेनजी आन्दोलन गर्यो यो सबै प्रचण्डको डिजाइनमा भएको हो भन्ने कुरा छ। किनभने यो केपी ओलीको सरकार ढलाउनु थियो, ऊ प्रधानमन्त्री बन्नु थियो भने यो कुरा सत्यता हो? त्यसो भए सत्य हो?
यो त एमालेहरूले भन्छ, सुन्नुहोस् यहाँ, सुन्नु, एमालेहरूले जम्मै माओवादीले मेरो घर फल्कायो भन्छन् क्या।
त्यसो भए सत्य हो। अनि यो कुरा सत्य हो, प्रचण्डले नै जेनजीहरू पठाएको हो। यतिसम्म प्रचार भएको थियो कि प्रचण्डको
किन माओवादी प्रतिपक्षमा थियो, अर्कोलाई दोष लाउन सजिलो भएछ, सजिलो भएछ, अर्कोलाई दोष लाउन सजिलो हुन्छ नि, बोल्न सजिलो हुन्छ हो।
सचिलो कुरा होइन, तपाईँले सुन्नुहोस् न।
राजनीतिक धरातल के हो, राजनीतिक गतिविधि के हो, त्यो बुझ्नु पर्यो।
अनि तपाईँले सुन्नु न, तपाईँले भने प्रचण्डले बनाउने मन्दिर प्रचण्डले बनाएपछि होइन, सुन्नु, मन्दिर प्रचण्डले
गलत काम गरेछ, भ्रष्टाचार गरेछ, देश लुटेछ भने त्यसलाई कानुनी
ठिकै छ, ठिकै छ।
बनाइसकेपछि
दायरामा ल्याउनै पर्छ।
अब हामी अन्त्यतिर छौँ है, अन्त्यतिर छौँ। मैले अब एउटा एउटा प्रश्न गरेँ तपाईँलाई। एलिजाजीलाई सोधेँ मैले, तपाईँको सुझाव के छ माओवादीलाई, प्रचण्डजीलाई के भन्न चाहन्छु तपाईँ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ अब प्रचण्डले तपाईँ आराम लिनुहोस्, नेतृत्व हस्तान्तरण गर्नुहोस्। किन भन्दाखेरि चाहिँ तपाईँको हातबाट अब देश बन्दैन, तपाईँको जनताले चाखिसकेको छ, देखिसकेको छ, तपाईँको मिसन भिजन र तपाईँको बोली पनि सबैले सुनिसकेको छ। त्यही कारणले गर्दा अब तपाईँबाट कुनै पनि हालतमा यो देश बन्दैन। तपाईँ एउटै पार्टीलाई जोगाउन चाहनुहुन्छ, अझै माओवादी पार्टी राम्रो देख्न चाहनुहुन्छ र तपाईँको भिजनलाई क्यारी अन गरेको चाहन्छ, असल एउटा नेतृत्व वर्गलाई तपाईँले यो पार्टी सुम्पिदिनुहोस्, तपाईँ आराम गर्नुहोस् भनेर म भन्न चाहन्छु।
ठिक छ, गोविन्द सरलाई सोधेँ मैले, तपाईँको सुझाव के छ हर्क साम्पाङ लगायत स्वतन्त्र व्यक्तिलाई तपाईँको सुझाव के छ?
होइन, यो हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह भनेको यो गणतन्त्रका फुल हो, हामीले भनेका छौँ गणतन्त्रका फुल हो। उहाँलाई सम्मान छ, उहाँलाई सम्मान गर्ने, उहाँले गरेका कामलाई सम्मान गर्छौँ। तर उहाँहरूको स्ट्यान्डबाजी, उहाँहरूले गरेको मिडियाबाजी, उहाँले मिडिया ट्रायलहरू यो जनतालाई भ्रम छर्ने काम गर्नुभएको छ। त्यहाँबाट सचेर अनुशासनको दायरामा आएर होइन, एजेन्डा मिल्नेहरूसँग, गणतन्त्रवादीहरूसँग एक हुनुहोस्। देशलाई भोलि कार्यकारी प्रमुखको एजेन्डा जसले ल्याउँछ त्यसको एजेन्डामा लाग्नुहोस्। भोलि तपाईँहरू पनि राष्ट्रपति बन्न सक्नुहुन्छ, तपाईँ पनि राष्ट्र प्रमुख बन्न सक्नुहुन्छ। त्यही भएको हुनाले यो मैले मन्त्री पाइनँ, मैले गृहमन्त्री पाइनँ, मैले प्रधानमन्त्री पाइनँ भनेर अरूलाई चाहिँ अब यो प्रचारबाजी गर्नुभन्दा उहाँहरूले काम गर्नुभएको छ, उहाँले श्रम संस्कृति पार्टी खोल्नु भएको छ। यो गणतन्त्रमा, यो लोकतन्त्रमा, यो बहुदलीय व्यवस्थामा पार्टी खोल्न सबैले पाउँछन्, त्यो त स्वागतयोग्य कुरो छ। तर पार्टी खोलेर त्यही धरानको एरिया मात्रै सीमित हुने पार्टी नबनाउनु होला। त्यो देशभरि जनताले चाहने रुझाउने काम गर्नुहोस्।
धरान होइन कि सबै ठाउँमा उहाँले सङ्गठन विस्तार गर्ने भएको छ।
त आफूको रिस र आवेगबाट बाहिर आएर देश विकास गर्न एजेन्डा मिल्नेले यो गणतन्त्रवादीहरूलाई यो देश यो व्यवस्था ल्याउन जसले तपाईँहरूको अधिकारलाई सुनिश्चित गर्न, जसले आन्दोलनमा हिजो टाउको मोल तोक्यो तिनलाई सम्मान गरेर गोलबन्दी भएर आउन मैले यहीँबाट अपिल गर्छु।